विद्यालय कक्षा 12 सम्म भएको छ र विद्यालयको प्रकारको कुरो गर्नुहुन्छ भने हाम्रो नेपालमा दुई प्रकारका विद्यालयहरू छन्। एउटालाई हामीले सामुदायिक विद्यालय भन्छौँ र अर्कोलाई चाहिँ संस्थागत विद्यालय भन्छौँ। सामुदायिक विद्यालय भनेपछि नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने विद्यालय हो भने संस्थागत विद्यालयले नियमित रूपमा अनुदान पाउँदैन। संस्थागत विद्यालय पनि दुई प्रकारको छ, एउटा कम्पनीमा दर्ता भएको विद्यालय जो कि नाफा लिने उद्देश्यले चाहिँ खोलिन्छ भने अर्को चाहिँ गुठीमा गएको विद्यालय जो कि चाहिँ नाफा नलिने उद्देश्यले खोलिन्छ। गुठी पनि दुई प्रकारको हुन्छ, एउटालाई हामीले सार्वजनिक गुठी भन्छौँ, अर्कोलाई चाहिँ निजी गुठी भन्छौँ। यसरी हेर्दाखेरि नेपालको विद्यालयको प्रकारको कुरा हामीले गर्न सक्छौँ। सामुदायिक विद्यालय, संस्थागत विद्यालय, कम्पनीमा दर्ता भएको विद्यालय र गुठी, गुठीमा पनि सार्वजनिक गुठी र निजी गुठी। Thank you.